तँ जान लागि? मैले उता डेरीको मोहन दाइलाई भनिदिएको छु, हामीले हिसाब पनि लिनु छ, त्यहीँबाट पैसा लिएर गएस्।
पर्दैन, त्यत्रो वचन लाई खोज्दिन, आमाले दिनुभयो पैसा।
भइहालेछ त, जसले दिए पनि आखिर काम चलाउने त हो।
काम त चलाउने हो, तर सकभर हाम्रो कुरा हामीबाटै मिल्ने भएपछि बाआमासम्म नपुगेको भए राम्रो हुन्थ्यो। तँसँग नभए नि खोजेर दिन्छु भनेको भए यत्रो रणाकै हुँदैन थियो।
ल, मैले गल्ती गरेँ, माफ गर्दे। कहिले आउँछेस्?
अब म किन आउनु पर्यो? तँलाई मेरो वास्ता भए पो। म हुँदा तँलाई बिजाउने भएपछि अब म उतै बस्छु।
फेरि त्यही कुरा, मैले कुरालाई सकाउन खोज्छु, तँ त्यसैलाई लम्ब्याउन खोज्छेस्। मैले कहिले तँ भएर छटपट्टि भयो भने?
भनिराख्नुपर्छ र? तेरो व्यवहारले नै थाहा हुन्छ नि। म गएँ।
ल राम्रोसँग जाऊ है। भो पर्दैन, त मेरो छोरी जस्तै हो।
छोरी नै मान्नु, तर सम्बन्धले बुहारी हुँ। आमा सम्मानको मान्छेलाई छोरीले पनि खुट्टा ढोक्दा केही हुँदैन। भित्री मनदेखि सम्मान गरेर ढोक्न खोज्दैछु, जबरजस्ती होइन। खैदिन। बुवा।
भिनाजु, हामी गयौँ है। दिदी जाउँ।
बुहारी नानीहरू टाढै जान लाग्नु भएको?
माइतसम्म पुगेर आउँछु भनेर गएकी। बस्नु न।
ए, अनि नयाँ घरको बसाइ कस्तो हुँदैछ त हजुर?
राम्रो छ। तपाईँले हामीलाई राम्रो घर देखाइदिनु भयो, धन्यवाद छ तपाईँलाई।
धन्यवाद त मैले हजुरहरूलाई दिनु।